खानाकै संकट, डिभिडीबाट पढाई, चित्रबाट बालहित, मौरीको घार। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। यसो गर्यो उसो गर्यो फेरि भूकम्पकै कुरा आउँछ, किनभने भूकम्पले हामीलाई साह्रै पिरोलेको छ। हुँदा हुँदा अब त भूकम्पले धेरै क्षति गरेका जिल्लामा धेरै मानिसलाई खाना नै नपुग्ने स्थिति आएको छ।
यी हुन् वैशाख 12 गतेको भूकम्पले क्षति पुर्याएका सिन्धुपाल्चोक जिल्लाका गाउँहरू। भूकम्पले मानिसलाई मात्र मारेन, अन्न र गाईबस्तुमा पनि ठूलो क्षति पुर्यायो।
1,35,000 मेट्रिक टन खाद्यान्न चाहिँ सञ्चित खाद्यान्न, रेडी फुड भोलिका लागि चाहिन्छ भनेर बोरामा, सिटबिनमा किसानहरूले संरक्षित गरेको खाद्यान्न नष्ट भएको थियो। र साथसाथै किसानले खेती लगाएका खेतीहरूमा पनि केही प्रभाव परेको थियो, पशु चौपायाहरूमा पनि क्षति भएको थियो। र समग्रमा किसानलाई कृषि कर्ममा लाग्नलाई पनि, तुरुन्तै कृषि कर्ममा लाग्नलाई पनि केही बाधा व्यवधानहरू थिए र अहिले पनि कतिपय किसानहरू पालमुनि बसिरहेको अवस्था अथवा साधारणतया एउटा शीत ओत्ने घरहरूमा बसिरहेको अवस्था छ।
नेपाल सरकार कृषि विकास मन्त्रालयले 2072 साउनदेखि कार्तिकसम्म खाद्य सुरक्षाको अवस्थाका बारेमा विश्लेषण गरेको थियो। यो अनुसन्धानबाट सिन्धुपाल्चोक जिल्लाका मात्र 33वटा गाविस उच्च खाद्य असुरक्षित रहेको पाइएको छ। अर्थात् ती गाविसमा भोकमरीको डर छ। यस्तो अवस्था आउनुका पछाडि भूकम्पको कारण मकै 20%, धान 22% र कोदो 10%ले उत्पादन कम हुनु हो। यसका साथै पशुपालनको उत्पादनमा 16%ले घटेको छ। यसभन्दा पनि अझ ठूलो समस्या चाहिँ खाद्यान्नको भाउ बढ्नु हो। खाद्यान्नको भाउ साउन यता 80%ले बढेको छ। त्यससँगै विदेशबाट आफन्तले पठाउने पैसा पनि घटिरहेको छ। यिनै कारणले भूकम्प प्रभावित जिल्लाहरू गोर्खा, नुवाकोट, रामेछाप, दोलखा, रसुवाका 48,600 घरका 2,04,400 मानिस भोकमरी अवस्थामा छन्। बिहान खाए बेलुका के खाने भन्ने छ।
अब आफ्नो खाद्यान्न पुर्याउनको लागि चाहिँ कि त पाठो बेच्न पर्यो, कि त ऋण खोज्न पर्यो, अथवा के छ त्यो कुरा गर्नुपर्ने अवस्था देखियो। यत्तिकै अवस्थामा चाहिँ उहाँहरूको जीविकोपार्जन भएन र खाद्य सुरक्षामा उहाँहरू सुरक्षित रहनु भएन 120वटा गाविसहरूमा भन्ने कुरा यो पछिल्लो तथ्याङ्कले देखाउँछ।
त्यसमाथि बन्द हडताल, नाकाबन्दीले पनि खाद्य सुरक्षामा असर गरिरहेको छ। यसका कारण मानिसले काम पाउन छाडेका छन्। तथ्याङ्कमा भन्ने हो भने रोजगारीको अवसर 30%ले कम भएको छ।
बन्द हडतालका कारणले गर्दाखेरि जुन बेला मल प्रयोग गर्नु पर्थ्यो, विशेष गरी अलि ठुलो क्षेत्र धान र अरू यतिखेर लगाइएका बाली वस्तुहरूमा, त्यसमा पनि हाम्रा नाका नाकामा आएर मलहरू, रासायनिक मलहरू रहन पुग्यो र बन्द हडतालका कारणले गर्दाखेरि कतिपय सन्दर्भमा किसानका माझमा पुर्याउन असुविधा रह्यो।
गाउँका स्कुलमा विद्यार्थीको संख्या कम हुन थालेको छ, किनकि त्यहाँ पढ्नको लागि पाठ्यपुस्तक बाहेक अन्य सामग्री नै पाइँदैन। त्यस्तै विद्यार्थीलाई सहयोग गर्नका लागि भनेर अहिले एउटा नयाँ परियोजना सुरु भएको छ।
एकजना मात्र विद्यार्थी, त्यो पनि क्यामेराको अगाडि पढिरहेको झलक्क हेर्दा नाटक जस्तै लाग्छ। तर यो एउटा गम्भीर काम हो। गाउँका बालबालिकाको पढाइमा सुधार ल्याउनका लागि यस्तो काम गरिँदैछ।
सिन्धुपाल्चोक जस्ता जिल्लाहरूमा राम्रो ज्ञान पुग्न सकेका छैन। त्यहाँका विद्यार्थीहरूलाई राम्रोसँग बुझ्नका लागि यो भिडियो मार्फत राम्रो ज्ञान प्रदान गर्नको लागि चाहिँ यहाँ क्लास गरिरहनु भएको छ भन्ने।
हरेक वर्ष एसएलसीमा हिसाब, विज्ञान अनि अङ्ग्रेजी जस्ता विषयमा धेरै विद्यार्थीहरू फेल हुन्छन्।
गाउँका स्कुलमा पढ्ने सामग्रीको अभावमा धेरै विद्यार्थी एसएलसीमा असफल हुन्छन्। त्यसैले किड्स अफ काठमाडौँले ई एडुकेसन भन्ने संस्थासँग मिलेर यी तीनवटा गाह्रो विषय समेटेर एउटा डिभिडी तयार पारेको छ।
साइन्स, म्याथ र इङ्ग्लिस यो तिनवटामा चाहिँ धेरै विद्यार्थीहरू फेल भएको र फेल हुने बढी विद्यार्थीहरू चाहिँ ग्रामीण क्षेत्रको भएको हुनाले कसरी यसलाई सुधार्न सकिन्छ भन्ने कुरा रिसर्च गर्दाखेरि डिभिडीबाट काठमाडौँका राम्रा शिक्षकहरूले पढाएको कुराहरूलाई लिएर गएर उनीहरूले यदि त्यो देखाउन सक्यो भने सम्भवतः उनीहरूको रिजल्ट राम्रो हुन्छ कि भन्ने उद्देश्यले हामीले यो गरेका हौँ।
यसरी यो कोठाभित्र पढाएका सामग्री काभ्रेपलाञ्चोक, नुवाकोट, गोर्खा, सिन्धुपाल्चोक अनि मकवानपुर जिल्लामा पुग्छन् अनि त्यहाँका विद्यार्थीले यो डिभिडीको माध्यमबाट शिक्षा पाउँछन्।
धेरै रमाइलो लागिरहेको छ, किनभने आफूले पनि सिक्न पाइरहेछ, अरूलाई पनि हेल्प पनि भइरहेछ। यसले गर्दा धेरै रमाइलो लागिरहेछ।
सृजना र सागर अहिले कक्षा 10मा पढ्नुहुन्छ अनि यो डिभिडी पनि कक्षा 10कै विद्यार्थीहरूको लागि तयार पारिएको हो। यसले गर्दा उहाँहरूले छुट्टै अनुभव अनि धेरै कुरा सिक्ने मौका पनि पाउनु भएको छ।
रमाइलो मिन्स नयाँ एक्सपिरियन्स भइरहेको छ। सुरु सुरुमा त डर लाग्यो, त्यही पनि यहाँ स्कुलभन्दा फरक किसिमको ज्ञान पाइरहेछ, यहाँ बुझिरहेछ, यहाँ प्र्याक्टिकली इन्भल्भ भएको कारणले धेरै ज्ञान पाइरहेछ।
एक्सपिरियन्स चाहिँ एकदम न्यू नै छ होइन। यसो चाहिँ क्यामेराको अगाडि यसो भन्नुपर्छ, त्यस्तो हुँदाखेरि चाहिँ अलिकति नर्भस त फिल हुन्छ, त्यही पनि धेरै कुरा सिकिन्छ यसबाट हामीले।
अर्को वर्षको एसएलसी परीक्षालाई लक्ष्य गरेर यो कक्षा सञ्चालन भइरहेको छ र यो वर्ष भने मकवानपुरको एउटा अनि काभ्रेको दुईवटा विद्यालयमा यो डिभिडी पुगेको छ।
अहिले भूकम्प गएको बेलामा हाम्रो करिब करिब एक महिना चाहिँ क्लास नभएको र रुरल एरियामा त झन् कठिन स्थिति भएको कारणले गर्दाखेरि यो डिभिडी प्रोग्रामले केही न केही मात्रामा भए पनि विद्यार्थीलाई सहयोग पुग्छ भन्ने मैले आशा लिएको छु।
बालबालिकाको हितका लागि पैसा उठाउन जर्मनीका प्रख्यात कलाकार कार्ल कुफेल नेपाल आउनुभएको थियो। कुफेलले बालबालिकालाई चित्र कोर्न सिकाउनुभयो अनि त्यो चित्र विदेशतिर बेचेर आएको पैसा अहिले बालबालिकाकै हितका लागि खर्च गर्न प्रयास गरिरहनु भएको छ।
3 दिन पैदल अनि 2 दिन 1 रात गाडीमा चढेर बाजुराकी शारदा महतरा काठमाडौँ आउनुभएको छ। परिवार साह्रै गरिब छ। आफै केही गर्न सकिन्छ कि भन्ने आशा छ शारदालाई।
बाजुरामा यस संस्थाको लागु नभएर पढ्न नपाएकी, यस्तो संस्था लागु भएको भए राम्रोसँग पढिराख्ने थियौँ र हाम्रो बुवा आमा पनि धेरै धेरै पैसाको कमी भएको छ। त्यसै कारणले पढ्नको धेरै अभाव भएको छ।
Door to the future for children in Nepal भन्ने यो कार्यक्रममा कोरेको चित्र जर्मनी पुग्छ अनि त्यहाँ बिक्री भएमा आधा पैसा शारदा जस्ता चित्र कोर्ने बालबालिकाले पाउँछन्।
ड्रइङ जर्मन लान्छ, जर्मनमा लगेर उसमा ठुलो ठाउँमा राख्छ अनि त्यसलाई कसैले किन्यो भने चाहिँ त्यो पैसा आधा पैसा हामीलाई आउँछ। त्यसैले यो ड्रइङ बनाएको।
शारदा जस्ता अरू 6 जना बालबालिका विभिन्न जिल्लाबाट यहाँ चित्र कोर्नका लागि आएका छन्। सबै गरिब परिवारका हुन्। उनीहरूलाई Leela Radhika humanitarian initiative for senior citizen भन्ने संस्थाले हेरिरहेको छ। यो कार्यक्रमले नेपाल जस्ता पिछडिएका देशका बालबालिकाहरूलाई चित्रकलाको माध्यमबाट सहयोग गरेको छ।
उनीहरूले चाहिँ शिक्षाबाट, शिक्षा जस्तो उज्यालोबाट वञ्चित हुनुपर्ने स्थिति सिर्जना भएको कारणले गर्दाखेरि यो स्थितिबाट उनीहरू वञ्चित हुन नपरोस्, सामान्य खर्चहरू उनीहरूले खर्चको लागि उनीहरूले आफ्नो पढाइ बिगारेर काममा लाग्न नपरोस् र यो चाहिँ बाबुआमालाई पनि यो बोझ नहोस् भनेर त्यो बोझ कम गरिदिनुको लागि र यिनीहरूको फ्युचर उज्जवल होस् भन्ने सोचाइ राखेर हामीले यो गरेका हौँ।
विभिन्न 7वटा जिल्लाबाट आएका बालबालिकाहरूले ढोकामा चित्र बनाइरहेका छन्। Door to the future for children in Nepal अर्थात् बालबालिकाको भविष्यको लागि ढोका भन्ने कार्यक्रमको नाम भएकाले उनीहरूलाई ढोका जस्तो क्यानभासमा चित्र कोर्न लगाइएको हो। बालबालिकालाई पुस 21 गतेदेखि 23 गतेसम्म यो चित्रकला बनाउने समय दिइएको थियो।
मेरो आत्मा यहाँ नेपालमा भएका मन्दिरहरू म देखाउन चाहन्छु। मन्दिर गौतम बुद्ध जस्ता देउताहरूको म चर्चा गर्न चाहन्छु।
बेचेर आएको पैसाले म यहाँ पढ्छु, यता स्कुलको केही ड्रेसहरू किन्छु।
पढेर हामीलाई कापी कलम किनेर खर्च गर्ने।
मौरीको आफ्नै संसार हुन्छ, उनीहरूको व्यवस्थापन प्रणाली पनि आफ्नै खालको हुन्छ। तिनै मौरीबाट धेरै कुरा सिक्छन् बालबालिकाले। हामी पनि सिकाउन त।
पुसको दोस्रो हप्ता नयाँ पुस्ताको टोली दाङको साइपुर गाउँ पुग्दा कक्षा 7कै मन्जु सुनार माउरीको हेरचाह गर्दै हुनुहुन्थ्यो। केही बेरपछि मन्जुले माउरीको घारबाट चाका झिकेर निकाल्नुभयो। मन्जुको यो साहस देख्दा हामीलाई चाहिँ माउरीले टोक्ला कि भन्ने लागेको थियो, तर त्यसो भएन।
तिन थरीको हुन्छ, एउटा भाले, एउटा कर्मी।
पछि बुझ्दा त मन्जुलाई माउरीसँग खेल्ने बानी नै परेको रहेछ।
खेती गर्न पनि सकिँदो रहेछ है।
हजुर, गरेपछि त जे पनि सकिहाल्छ नि।
मन्जुको गाउँ साइपुर माउरी पालनका लागि निकै उपयुक्त ठाउँ हो। यहाँ माउरीलाई चाहिने चिउरी, रुदिलो जस्ता रुखहरूको जङ्गल नै रहेछ। कार्तिक र मङ्सिरमा माउरीले यिनैको रस बोकेर मह बनाउँछन् अनि साइपुरमा तोरीको खेती गर्ने चलन छ। तोरी फुलेको बेला माउरीले खुबै मह जम्मा गर्छ। यही सम्भावना भएका कारण गत वर्षदेखि मन्जुको गाउँमा माउरी पालन सुरु भएछ। गाउँका महिला र पुरुषहरू मिलेर माउरी पालेर मह बनाउने अनि त्यो बेचेर पैसा कमाउने योजना बनाएका थिए। माउरी पालन समूहमा मन्जुको परिवार पनि सहभागी भयो अनि समूहको बैठकमा आमाले नभ्याएको बेला मन्जु आफै सहभागी हुन थाल्नुभयो। माउरी पाल्न तालिम पनि दिएछ अनि त मन्जुलाई माउरीबारे राम्रै ज्ञान भयो, डर पनि हरायो। अहिले मन्जु जस्ता बालबालिकाहरूले माउरीको संसार बुझ्ने अवसर पाएका छन्।
चिउरीहरू छन्, सबैहरू सबै छन्। मौरीहरूले त्यही चिउरीको रस ल्याउँछन्, रस लिएर तोरीको फुलको रस ल्याउँछन्, फुलहरूको।
यिनीहरूले यस्तो फुलहरूको कम भयो भने त्यो हुन्न, अनि त्यो खाना हुन्न, अनि हालिदिनुपर्छ।
चिनी चाहिँ राखिदिनुपर्छ।
हजुर, चिनीको बाक्लो पानी बनाइ।
अनि मौरी चराउने भन्छन्, त्यो भनेको के हो?
यहाँ फुलहरू यिनी पाइएन भने टाढा जता हुन्छ त्यतैतिर लग्नुपर्छ।
मन्जुलाई माउरीको आफ्नै संसार हुन्छ भन्ने कुरा सुन्दा सुरुमा निकै अचम्म लागेको थियो, तर अहिले मन्जु माउरीको संसार बुझ्न मात्र होइन, स्याहार सम्भार गर्न पनि खप्पिस हुनुभएको छ। माउरीले कुन बेला मह पार्छ, कुन बेला यसलाई खाना दिनुपर्छ अनि कुन बेला औषधि दिने जस्ता धेरै कुरा जान्नुभएको छ। मन्जुले अहिले माउरीको रानो छुट्याउन पनि सक्नुहुन्छ। कर्मी माउरी, भाले माउरी चिन्नुहुन्छ अनि चाकाभित्र के के हुन्छ र कसले के काम गर्छ भन्ने कुराको ज्ञान पनि छ मन्जुलाई।
तिन थरीको हुन्छ, एउटा भाले, एउटा कर्मी, एउटा रानो।
तिनीहरूको काम के के हो थाहा छ?
कर्मीको टाढादेखि मह ल्याउने अनि चारो ल्याउने, अनि यसको रानोको फुल पार्ने, उसको के भालेको बसेर खाने, सम्पर्क गर्ने।
मन्जुले माउरीबारे बताउनु भएको कुरा ठिक छ कि भनेर हामीले सृजनशील माउरी पालन उद्यमी समूहका अध्यक्षलाई सोध्यौँ। आखिर कुरा त्यही नै रहेछ।
माथिल्लो भागमा हजुरको यहाँदेखि लिएर चाहिँ यहाँसम्म यो मह जम्मा गर्छ सर। अनि यो तलतिरको भागमा यहाँ चाहिँ बच्चा अन्डा पार्छ सर। अनि यो अन्डाहरू यो अब तपाईँको चाहिँ नि अन्डा पारेको 7 दिनदेखि यो टाल्न सुरु गर्छ सर। यो टालेको चाहिँ बच्चा टालेको यसमा टालेको चाहिँ नि अब बच्चा जन्मिएको 21 दिनमा यो बच्चा तयार हुन्छ।
हस्, आजको लागि नयाँ पुस्ता यति नै। अर्को साता अझै रमाइला कुरा लिएर हामी तपाईँलाई भेट्न आउने नै छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई स्क्रिनमा देखिएको ठेगानामा लेखेर पठाउन चाहिँ नबिर्सिनुहोस् नि। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 59वटा रेडियो स्टेसनबाट सुन्न र 12वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। अर्को साता फेरि भेटेर खुब रमाइलो गरौँला। नयाँ पुस्ता हेर्दै गर्नुहोला। Bye bye.